गर्न सक्दैनौँ, किनभने राष्ट्रका विभिन्न अङ्गहरूमा, विभिन्न ठाउँहरूमा भनौँ न, सर्वोच्चदेखि लिएर राष्ट्रपतिसम्म हामी महिला भएका छौँ। तर पनि हामी महिलाहरूलाई नै चाहिँ खालि यसो गर्न सकिनस्, उसो गर्न सकिनस्, यो भएन त्यो भएन भनेर औँलाएर विभिन्न निस्किने बेलामा चाहिँ एउटा के भन्छ आक्षेप लगाएर निकाल्ने हामी महिला नै हुँदो रहेछौँ। तर त्यसलाई हामीले रोक्नको लागि चाहिँ हामी महिला भएर चाहिँ होइन, गल्ती हुन्छ नि, हामी घरमा कति गरेर निस्किनुपर्छ। हाम्रो डाक्टर साहबहरूलाई त्यहाँ एक से एक डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो डाक्टर बन्न र त्यो घर म्यानेज गर्न र त्यो जागिर खानको लागि र एउटा सामाजिक काम गर्न कति गाह्रो भयो। पुरुषहरूलाई हुँदैन भन्दिनँ म, पुरुषहरूलाई हुन्छ, तर पनि उहाँहरूलाई जति जति महिलाले त्यसलाई सहज गरेर त्यो सामाजिक काम गर्न अगाडि बढ्न गाह्रो हुन्छ, त्यति नै पुरुषहरूलाई सहज हुन्छ जस्तो लाग्छ। अहिलेको समयमा केही सजिलो छ तर पनि गाह्रो छ। त्यसले गर्दाखेरि टोल सुधार समितिमा त झन् साह्रै नै गाह्रो हुन्छ। अरू संस्थाभन्दा फरक फरक बिदा मान्छु म टोल सुधार समितिलाई, किन टोल सुधार भनेको चाहिँ हामीले ढल पानी, बत्ती बिजुली, ओडाले गर्ने कामहरू चाहिँ हामीले टोलमा आफूले त्यसलाई चाहिँ एउटा के भन्छ भने सहजकर्ताको भूमिका निभाउनको लागि गाह्रै हुँदो रहेछ। त्यसमा चाहिँ आफूले सानो भूमिका दिएर चाहिँ आफूलाई एउटा समाजमा उभ्याउन सफल भएको छु र घर पनि म्यानेज गरेको छु। यहाँनिर सबै सम्मानित हुने व्यक्तित्वहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हामीलाई धन्यवाद पात्र चाहिँ हामीलाई सम्मान गर्नुहुने संस्था, म यस संस्थाको संस्थापक पनि हुँ। त्यसैले गर्दाखेरि संस्थाको माया छ, जुन संस्थाले गर्दाखेरि हामीलाई आज यहाँनिर उभ्याएर सम्मान गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यो दुःखको घडीमा शुभकामना नदिउँ भन्दा भन्दै पनि, किन देशमा आपत्ति आइरहेको छ, देश रोएको छ, तर पनि हामीले हाम्रो संस्कार र संस्कृति भुल्नु हुँदैन भन्दै संस्कार र संस्कृति पनि हाम्रो घर आँगनमा आज चौथो दिनमा हिँडिरहेको छ, त्यसलाई पनि मनाउनु पर्ने नै छ र हाम्रा दुःख परेको छातीहरू मलम लाउनु पर्ने छ। त्यो दुवैलाई सँगै लिएर जाने प्रण गर्दै मेरो दुई शब्द मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।